Hello everyone, welcome back to my vlog. It's me Sushma Acharya. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। आज चाहिँ मेरो भान्सामा पाक्दैछ अन्डा करी। सो म तपाईँलाई चाहिँ रेसिपी दिन्छु है त, कसरी बनाउने अन्डा करी। मैले बनाएको चाहिँ मिठो हुन्छ भन्ने प्रशंसा मैले पाइरहेको हुन्छु। सो हजुरहरूलाई पनि सेयर गर्न चाहन्छु है त। मैले चाहिँ यहाँ अन्डा उसिनेको छु अनि यसमै थोरै आलु पनि उसिनिदिएको छु, किनभने यसले आलुले चाहिँ हाम्रो रसलाई ग्रेभी बनाउँछ अनि बाक्लो पनि बनाउन हेल्प गर्छ। मैले चाहिँ यहाँ लिएको छु टमाटर, यो चाहिँ आधी थियो अनि हामीले टमाटर चाहिँ अलिकति धेरै लिनुपर्छ किनभने यसकै ग्रेभी हुने हो। अनि यहाँ खुर्सानी लिएको छु अनि एउटा प्याज लिएको छु। अब म यसलाई कटिङ गर्छु है त। अब चाहिँ हामी यसलाई कटिङ गर्छौँ। फर्स्टमा म सेफ चाहिँ होइन, यता चाहिँ म प्यान पनि बसालिदिँदै गर्छु, किन भन्दाखेरि अतार्दै गर्छ।
Cheers.
चियर्स गरौँ न त, चियर्स। मेरो बुढा चाहिँ लस्सी सर्भ गर्दै हुनुहुन्छ। यस्तो यो चाहिँ भाँडा यस्तै हो है, यो भाँडा जाँदैन, मैले कति गरेर धोइसकेँ, डोमेस्टर हालेर, पार्टे प्लस हालेर, ए डोमेस्टर पार्टे प्लस हालेर के के हालेर धोइसकेँ, मरिगयो नि जाँदैन। अब हामी यसमा जिरा पुऱ्याउँछौँ थोरै, मेथी पुऱ्याउँछौँ थोरै। हामीले चाहिँ यसलाई ब्ल्याक बनाउनु पर्छ, डढाउनु पर्छ। यस्तो भइरहेछ। अब चाहिँ हामी यसमा यो काटेर राखिएको यो हाल्छौँ, खुर्सानी र प्याज। डढेको जस्तो रातो रातो बनाउनु पर्छ, मिठो हुन्छ। यसलाई त्यत्तिकैमा म यता रेडी गर्छु गोलभेडा। भइसकेको छ। यो भयो भने चाहिँ मिठो टेस्ट आउँछ क्या। अब यसमा म बेसार हाल्छु, अनि त्यस पछाडि मसला हाल्छु। यसमा म थोरै गरम मसला पनि हाल्छु, मिठो टेस्ट आउँछ। अब हामी हाल्छौँ टमाटर। अब चाहिँ यसलाई हामी एकछिन छोप्नुपर्छ, यो नपाकुन्जेल। यतिकैमा चाहिँ अब म रेडी गर्छु यो, किनभने हामीलाई अब यो चाहिन्छ। हामीले चाहिँ यो उसिनेको आलुलाई चाहिँ अब सानो सानो पिस बनाएर ठ्याक्क ग्रेभी हुने टाइपले हाल्नुपर्छ।
बेसारहरू मसलाहरू छिर्नु पर्यो नि त, भित्रसम्म पस्नु पर्यो। सो हामीले चाहिँ अब यसलाई पनि एकछिन पाक्न दिँदाखेरि चाहिँ बेटर हुन्छ। त्यही भएर म चाहिँ यसलाई अब यसो गर्छु। जस्तो पिस बनाउँदा नि हुन्छ, किनभने यो ग्रेभी हुन्छ नि त लास्टमा, नो प्रब्लम। होइन, अब हामीलाई ब्याटरको लागि चाहिन्छ, हामीलाई चाहिँ चाहिन्छ बेसनको पिठो। मैले चाहिँ 1.5 चम्चा लिएँ। अनि चाहिन्छ यसको लागि थोरै बेसार अनि थोरै मसला अनि थोरै नुन टेस्टको लागि। तपाईँले कस्तो टेस्ट खानुहुन्छ त्यही अनुसारले हाल्दा हुन्छ, त्यसको लागि नो प्रब्लम। अब यसलाई हामी फिट्छौँ। हामीले चाहिँ अब यसलाई ब्याटर बनाउनु पर्छ। प्यान पनि तताइदिएको छु। अब चाहिँ हामीले यसलाई यो डल्ला डल्ला हुन्छ नि त, यस निकाल्नुपर्छ यसलाई। अनि यस्तो गरेर फिटेर अब हामी एगलाई पनि तास्छौँ। हामीले चाहिँ पहिला सब्जीको लागि उता बनाइसक्यौँ भने चाहिँ यता अब यो पाक्दाखेरि ठ्याक्क उता पनि पाकिसक्छ, अनि लास्टमा हाल्दाखेरि त ठिक्क रेडी हुन्छ, कुरो बस्नु परेन। सो यो सेलाउने जेल उताको रेडी हुन्छ, उताको पाक्ने जेल यताको रेडी हुन्छ, अनि लास्टमा बनाउनुलाई सजिलो हुन्छ। सो म चाहिँ सधैँ यस्तै गरी बनाउँछु, अनि छिट्टो पनि हुन्छ, इजी पनि लाग्छ यसरी बनाउँदा चाहिँ। अनि दुई थरी बनाउनु दुईचोटि गर्नु पऱ्यो भने चाहिँ एकदमै हार्ड हुन्छ, किनभने पहिला एक थरी रेडी गर्यो, फेरि रेस्टमा राख्नुपर्छ, अनि फेरि अर्को थरी रेडी गर्दा टाइम लाग्छ। सो म चाहिँ सधैँ यस्तै गरी नै छिट्टै बनाउँछु। अब 8 बजे कामबाट आइन्छ, अनि खाएर सुत्नु पऱ्यो नि त। यता चाहिँ तातिसकेको छ, यसमा तेल हाल्छु। तेल चाहिँ म एकदमै थोरै नै युज गर्छु, जस्तो भए पनि धेरै तेल चाहिँ युज गर्न मन लाग्दैन मलाई चाहिँ। यसले गर्दा मैले बोले सुन्या छ कि छैन। अब यसलाई चाहिँ म यो एगलाई चाहिँ 2 पिस बनाउँछु, साइडमा लाएर यसरी यस्तो गऱ्यो भने चाहिँ टेस्ट हुन्छ, अनि धेरै खानु पनि पर्दैन। यस्तो बनाएँ हामीले चाहिँ। अनि यसलाई चाहिँ यो ब्याटरमा टक्क हालिदिने सबै, अनि यसलाई चाहिँ यस्तो गरिदिने। अनि लगेर यता हालिदिने प्यानमा। यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ अब यो छुट्टिँदैन, यसले यो बेसनको पिठोले चाहिँ यसलाई सेट गर्छ यो उसलाई, अनि राम्रो पनि हुन्छ, यसले छुट्याउँदैन सब्जीहरूमा खाँदा चाहिँ।
अब पकाउँदै जाउँ है त, एकछिन वेट गरौँ। यता चाहिँ यस्तो भइसकेको छ, रेडी भइसकेको छ। अब यो पाके पछाडि यसमा हाल्न मात्र बाँकी। यसमा म रस हाल्छु। हाम्रो रस पनि चाहिनेछ। अब रस हाले सँगसँगै अब हामी यसलाई पनि हालिदिन्छौँ। यो चाहिँ यस्तो भएको छ, अब यसलाई पनि हालिदिन्छौँ। अनि चलाउँछौँ मजाले। हेर्न सक्नुहुन्छ। रेडी भइसकेको छ हाम्रो अन्डा करी। हाम्रो चाहिँ पाकेर रेडी भइसक्यो, यस्तो भएको छ। रेडी भयो खाना।